प्रधानमन्त्री केपी ओलीले अहिले प्रदेशसभालाई सम्बोधन धमाधम गरिरहेका छन्। प्रधानमन्त्री ओलीले के कारण र स्थितिका कारण प्रदेशसभालाई सम्बोधन गरिरहेका छन्, यो प्रश्नको जवाब भने पाउन सकिएको छैन। लाभा लस्कर लागेर प्रदेशसभामा पुग्ने र राज्य कोषको टार्गेट लिने बाहेक के हुने हो? जवाफ नदिए पनि सरकार ढल्दैन, राजावादी शक्तिलाई ठेगान लगाउन तयार छौँ, विकास समृद्धिको मुहान अब फुट्छ, प्रतिपक्षका कारण देशमा समस्या सिर्जना भयो। यी विषय बाहेक नयाँ विषय राखेको देखिन्न। यस्तोमा कोशी प्रदेशसभालाई सम्बोधन गर्दै ओलीले संघीय लोकतान्त्रिक गणतन्त्रलाई सुदृढ बनाउँदै सरकारले सुशासन र समृद्धिको बाटोमा तीव्रताका साथ काम गरेर देशलाई अगाडि बढाउन थालेको बताएका छन्।
अहिले व्यवस्था विरुद्धमा, संविधान विरुद्धमा पनि केही आवाजहरू उठ्न खोजेको देखिन्छ। तर अस्पष्ट के छ भने चाहियो के त? योभन्दा बेटर प्रणाली कुनै छ भनेदेखि ठिक छ, बेटर प्रणालीमा छलफल गरौँ त, के हो बेटर प्रणाली के हो त, योभन्दा राम्रो प्रणाली के हो? जसो पायो त्यसै कसै एकाध मान्छेका स्वार्थहरूका पछाडि देश लाग्न सक्दैन। बेटर प्रणाली भनेको के हो?
उसो त प्रधानमन्त्री ओलीले अहिले व्यवस्था परिवर्तन भए पनि अवस्था परिवर्तन नभएको भनेर भाष्य स्थापित गर्न खोजिएकाले प्रतिवाद गर्नुपर्नेमा जोड दिए।
देश बनेको छ, बन्दै गएको छ। मैले अघि भने गोठ गाउँ विश्वविद्यालय बनेको छ आज। यो कति ठुलो परिवर्तन। पूर्वाञ्चल विश्वविद्यालयका कुन ठाउँमा भन्दा गोठ गाउँ। यो विकास होइन भने के हो? गोठ गाउँ आज विश्वविद्यालय बनेको छ। यो विश्वविद्यालय ज्ञानको केन्द्र बनेको छ, उज्यालो बनेको छ। तमसोमा ज्योतिर्गमय।
प्रधानमन्त्री ओलीले गरेको सम्बोधनको क्रममा संघीयताको सबलीकरणको योजना वा कानून अभावका कारण प्रदेशले काम गर्न नसकेको विषयलाई अबको कार्ययोजना पेश गर्ने अवसरको रूपमा लिएका छैनन्। आक्रोश, कुण्ठा र राजनैतिक प्रशिक्षण जसरी पेश हुने विषयमा प्रतिपक्षले प्रश्न उठाइरहेका छन् भने कोशीको सम्बोधनमा प्रतिपक्ष दलले अवरोध वा बहिष्कारको तयारी गरेपछि भएको सम्झौताले नै प्रधानमन्त्रीको उपस्थितिको विषयमा थप प्रश्न भइसकेको छ। यता केन्द्रमा पनि अहिले देखिएको असन्तुष्टिको कारण संघीयतामा काम गर्न नसक्नु लगायतका विषय रहेको भन्न थालिएको छ।
दैनिक 7 जना सडक दुर्घटनामा मरिरहेको छ, दैनिक 7 जना। तर तपाईँ लाइसेन्स बेचिरहनु भएको छ र लाइसेन्स बेच्नेलाई कारवाही पनि गर्नुहुन्न। हामीले खोजेको त्यो हो, अस्तिको हजारौँ मान्छेले खोजेको त्यो हो, तर उहाँहरू आज पनि आएर त्यही पुरानो गाथाहरू सुनाइरहनु भएको छ, त्यही पुरानो योजनाहरू सुनाइरहनु भएको छ। त्यसैले गर्दा त्यो उपस्थितिको असन्तुष्टि त्यही हो। तर यो भन्दै गर्दा डेमोक्रेसीमा कम्प्रोमाइज चाहिँ गरिँदैन, डेमोक्रेसीमा कम्प्रोमाइज हुँदैन।
प्रधानमन्त्री ओलीले राजावादी समूह, दल र ज्ञानेन्द्र शाहले गर्न खोजेको के हो भन्दै प्रश्न गरिरहेका छन् भने उनले गणतन्त्रको विकल्प गणतन्त्र नै भएको भनिरहेका छन्। यो विषय प्रतिनिधि सभा सदस्यहरूले पनि उठाइरहेकै छन्।
5-7 हजार 8-10 हजार मान्छेहरू सडकमा निस्केर त्यत्रो आन्दोलन गरेर विस्थापन गरेको राजतन्त्र फर्केर आउने कुनै पनि सम्भावना छैन। त्यसकारण सङ्घीय लोकतान्त्रिक गणतन्त्रको विकल्प गणतन्त्र नै हो। गणतन्त्रको विकल्प राजतन्त्र हुने सम्भावना पनि छैन, कुनै चाहिँ सङ्केत पनि छैन। त्यो हावादारी कुराको पछाडि लाग्नुको कुनै औचित्य छैन। बरु तपाईँले भने जस्तै दलहरू सचिनुपर्छ, दलहरूले डेलिभरी दिने कुराहरूमा जनताका मुद्दा एजेन्डाहरूलाई सम्बोधन गर्ने कुरामा अलिकति चुके सचिनुपर्छ भन्ने कुरा सही छ। तर त्यसको विकल्प भनेको गणतन्त्र मासेर राजतन्त्र फर्काउने भन्ने कुरा किमार्थ सम्भव पनि छैन, हुन सक्दैन।
बाह्य देशका कयौँ नेताहरूको पोस्टर राखेर, मुख्यमन्त्रीको समेत पोस्टर राखेर जे गतिविधि देख्यौँ यो पोस्टर मात्रै हो त? त्योभन्दा पछाडि लुकेका कयौँ योजना छन् वा षड्यन्त्रहरू छन् वा निर्देशित कयौँ गतिविधिहरू छन् भनेर चाहिँ आशंका गर्ने ठाउँ छ कि छैन भन्दा त्यहाँ हामी देख्छौँ। त्यसले गर्दा म यति भन्न चाहन्छु, यो असम्भव कुरा हो। नेपाली जनताको आन्दोलनबाट नारायणहिटीमा श्रीपेज खोल्न लगाएर नागार्जुनमा पुर्याइएको राज संस्था, राजतन्त्र फेरि बिउतिने भन्ने कुरा त्यो सम्भावना छैन।
हामी लोकतन्त्रमा जानुपर्छ। अहिले दलतन्त्र र दलपतितन्त्र हो। यहाँ नेतातन्त्रबाट जनता पीडित छन् र नेतातन्त्रको अन्त नहुन्जेलसम्म जनताको विश्वास बढ्दैन। यो सबै जनतामा निराशा भएको कारणले हो। जनतामा जुन खास गरी राजनीतिक दलको नेताको जुन लुट चलिरहेछ या उसको परिवारको जुन लुट चलिरहेछ, कोही सुन तस्करीदेखि लिएर कोही परराष्ट्र मन्त्री बन्नेदेखि लिएर कोही ठेक्कापट्टादेखि लिएर आफ्नै तन्त्र जुन कायम गरिरहेछ लोकतन्त्रको नाउँमा, त्यसको विरुद्धमा जनता छ।
सांसदहरूले गणतन्त्रको विकल्प गणतन्त्र नै भएको भनिरहेका बेला रक्षामन्त्री मानवीर राई पनि यही तथ्यलाई स्वीकार गर्छन्।
हामी सकिने होइन, जनताले बनाएको संविधान सकिने कुरै भएन। किनभने आज सर्वसाधारण जनता पनि हिजो राजा रहेको पदमा राष्ट्रपति हुने मौका पाएको छ, महिलाले पाएको छ, मधेसीले पाएको छ, उत्पीडित जनजाति सबैले पाएको छ। यो लोकतन्त्र, यो गणतन्त्र अन्त्य हुने विषय भएन, यो कहिल्यै पनि अन्त्य हुँदैन, किनभने यो जनताले बनाएको संविधान जनताले ल्याएको।
केन्द्रदेखि प्रदेशसम्म उठेका यी सवालको मुख्य कारण भने राजनीतिक अकर्मण्यता, कानुनी शासनको अभाव र नेतृत्वको मैमत्त शैलीलाई नै कारण मानिएको छ। राजनीतिक बेमेलदेखि एकताको विषयमा आवाज उठ्दै गर्दा प्रधानमन्त्री ओलीको सम्बोधनले संघीयता सबलीकरणदेखि कानुन निर्माणको सवालको प्रतिबद्धता खोजेको देखिन्छ। तर सम्बोधन म प्रधानमन्त्री हुँ है भन्नलाई जसरी हुँदा यसले थप समस्या निम्त्याउने खतरा पनि उत्तिकै देखिन्छ। न्युज 24 टेलिभिजनका लागि जिल्ला ब्युरोको सहयोगमा ब्युरो रिपोर्ट।